काठमाडौँबाट अर्घाखाँची आएका तपाईँका नगरवासी चाहिँ कति?
27 जना।
अन्य नगरपालिका गाउँपालिकाहरूले क्वारेन्टाइनमा राख्न सक्नु भएन, तपाईँले कसरी राख्न सम्भव भयो?
अब हाम्रो भूमिकेश्वर नगरपालिकाले एक वार्ड 10 क्वारेन्टाइनहरू बनाएका थियौँ, बेडहरू बनाएका थियौँ र त्यस अन्तर्गत हाम्रो अहिले आउनु जस्तै 27 जना आउनुभएको मध्येमा हामीले प्रत्येक वार्ड 8वटा वार्डमा आउनुभएको छ, उहाँहरूलाई हामीले वार्डमा भएका क्वारेन्टाइनहरूमा लगेर व्यवस्थापन गरेका छौँ।
सिधै क्वारेन्टाइनमा जान मान्नु भएको थियो कि थिएन? अन्यत्रका व्यक्तिहरू जुन हल्ला गरेर र हामी क्वारेन्टाइनमा बस्दिनौँ भनेर प्रशासनको नियम पनि उल्लङ्घन गरेका छन्। तपाईँको नगरवासी त्यहाँ भित्रिनु भएको थियो, ती व्यक्तिहरू कसरी जुन क्वारेन्टाइनमा बस्नको लागि सहज रूपमा जानुभएको थियो कि या तपाईँहरूले हाम्रो नगरपालिकाको निर्णय अनुसार राखिन्छ भनेर भन्नुभएको?
अब हामीले हाम्रो भूमिकेश्वर नगरपालिकाको कार्यपालिकाको बैठकबाट अर्घाखाँची जिल्लाभन्दा बाहिरबाट आउनेलाई क्वारेन्टाइनमा राख्ने भन्ने निर्णय गरिसकेको थियो र हाम्रो भूमिकेश्वर नगरपालिकाले आएका दाङबाट, बागलुङबाट, बुटोलबाट आउनुभएकालाई हामीले क्वारेन्टाइनमा राखिसकेका थियौँ र काठमाडौँबाट आउनुभएकालाई पनि हामीले क्वारेन्टाइनमा राखिसकेका थियौँ र त्यस अन्तर्गत हाम्रो भूमिकेश्वर नगरपालिकाले कार्यपालिकाले बैठकबाट बाहिर जिल्लाबाट आउनेलाई क्वारेन्टाइनमा राख्ने निर्णय गरेका छ। तपाईँ जो आउनुभयो सबै हाम्रो क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने कुरा मैले त्यही बसभित्रै उहाँहरू भएको बेलामा भने र उहाँहरूलाई त्यही अन्तर्गत हामीले तपाईँहरू आउनुभएका समसामयिक वार्डमा लगेर क्वारेन्टाइन फलाना बनेका छन्, फलाना फलाना विद्यालयमा हाम्रो प्रत्येक वार्डमा बनेका छन्, त्यसमा तपाईँको व्यवस्थापन हामीले गर्नेछौँ र त्यसमा हामीले तपाईँलाई यहाँबाट गाडी चढाएर हामीले त्यो फलाना क्वारेन्टाइनमा पुर्याउँछौँ भन्ने कुरा हामीले गरेपछि उहाँहरूलाई त्यस क्षेत्रमा क्वारेन्टाइनमा हामीले पुऱ्याएको हो।
हालसम्म भूमिका स्थान नगरपालिकामा क्वारेन्टाइनमा बस्नेको संख्या कति?
40 जना।
काठमाडौँबाट आउने समयमा तपाईँलाई काशी जिल्लामा आइसकेपछि जानकारी भएको थियो कि पहिले जानकारी भएको थियो तपाईँका नगरवासी आउँदै हुनुहुन्छ भनेर?
अब हामीलाई यो जानकारी भएको थिएन, तर कोही व्यक्तिहरू काठमाडौँबाट फोन गर्नुभएको थियो, हाम्रो आज काठमाडौँबाट गाडी आउँदैछ, हामी गाडीमा आउँदैछौँ, के छ त्यहाँको व्यवस्थापन भनेर सोध्नु भएको थियो एक दुईजना साथीहरूले। हामीले के भन्यौँ भने हाम्रो भूमिकेश्वर नगरपालिकामा बाहिर जिल्लाबाट आउने साथीहरू क्वारेन्टाइनमा बस्नुपर्छ, तपाईँहरू काठमाडौँबाट आए पनि हाम्रो यहाँ 21 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्छ भन्नेपछि कोही साथीहरू देख्नुभयो। खास हामीले जानकारी पछि मात्र थाहा भयो र पछि उहाँ गाडी हिँडेपछि काठमाडौँबाट एकजना व्यक्तिले फलाना फलाना पालिका वार्डका यति यतिजना आउनुभएको छ भन्ने कुरा र ठाडा प्रशासनबाट पनि यतिजना आउनुभएको छ र हाम्रो विपद व्यवस्थापन समितिको बैठक छ 11:30 बजे जिल्ला प्रशासनमा आउने भनेर फोन आएपछि म जिल्ला प्रशासनको बैठकमा गएँ र त्यस बैठकमा गएपछि अहिले टुँडिखेलमा जनप्रतिनिधिको रोबारमा उहाँहरूलाई छोडिने भन्ने कुरा जानकारी भएपछि म त्यही बैठक साथ त्यही टुँडिखेलमा बसेर उहाँहरूलाई व्यवस्थापन गराएको हो।
जिल्ला प्रशासन कार्यालयमा बैठक बस्दा ती व्यक्तिहरूलाई अनिवार्य क्वारेन्टाइनमा राख्नु पर्दछ भनेर त्यहाँ बैठक सम्पन्न पनि भएको थियो। तपाईँले त्यो बैठकको निर्णय अनुसार पालना गर्नुभएको छ। त्यहाँका जिल्ला प्रशासनका जुन निर्णयमा तपाईँहरूलाई बैठकमा बोलाउनु भयो, ती व्यक्तिबाट पनि त्यो निर्णय कार्यान्वयन गर्न सक्नु भएको छैन। टुँडिखेलमै आएर आफ्ना नगरवासीलाई रिसिभ गर्नको लागि टुँडिखेलमा आउनु भएको थियो। हामी पनि सही क्रममा थियौँ। अन्त्यमा के भन्नुहुन्छ, अन्यत्र नगरपालिका वा गाउँपालिकाले राख्न नसक्नु तपाईँले चाहिँ राखेकोमा अरू गाउँपालिका नगरपालिकालाई?
अब पहिलो कुरा हामीले जिल्ला विपद व्यवस्थापन समितिले बाहिर जिल्लाबाट आएकालाई क्वारेन्टाइनमा राख्ने भनेर निर्णय पहिला पनि गरेको थियो र पछि अस्ति पनि गरेको थियो र त्यस निर्णय नै फलोअप गर्नु र हाम्रो पालिकाले पनि निर्णय गरेको हुनाले हामीले यसलाई गर्नुपर्छ भन्ने कुरा गरौँ र यसको समग्र रूपमा अहिले जसरी हामीलाई अप्ठ्यारो परे पनि यसको सारांशमा यो मिठो हुन्छ, लास्टमा भोलि गएर जसरी सङ्क्रमण भएर आउनुभएको छ भने यसले फैलाउनदेखि वञ्चित गर्छ र यसले वञ्चित गरेबाट भूमिकेश्वर नगरपालिकालाई जोगाउन सकिन्छ भन्ने हेतु साथ हाम्रो भूमिकेश्वर नगरपालिका कार्यपालिका टिम अथवा भूमिकेश्वरवासी सबै लाग्नु भएको छ र यसलाई अन्त साथीले अब प्रयोग गर्नु भएन भन्ने कुरामा मैले धेरै टिप्पणी गर्न रुचाइनँ। तपाईँहरू नै थाहा छ, हामीले नीति पास गर्नुहुन्न, पास गरेपछि पास भएको कुरालाई कार्यान्वयन गर्नुपर्छ भन्ने उद्देश्य साथ हामी लाग्नुपर्छ भन्ने कुरा गर्न चाहन्छु।
अनि तपाईँलाई यो कार्य असफल बनाउनको लागि विभिन्न व्यक्तिहरू पनि संलग्न भए भनेर गुनासा पनि अहिले सामाजिक सञ्जालमा चर्चाको विषय एउटा छ भने अर्कोतर्फ भूमिका स्थान नगरपालिका जुन जिल्लाको एउटा नमुना कार्य गरेको छ भनेर प्रशंसा पनि गरेको छ। के छ तपाईँलाई यो असफल गराउनको लागि केही व्यक्तिहरूले त्यो कार्यतर्फ पनि लागेको पाइयो भन्ने गुनासो पनि छ?
अब साथीहरूले असफल गराउने सफल गराउने भन्ने कुरा त्यस्तो त नहोला। हामीले पास गरेका कुरा, कार्यपालिकाले पास गरेका कुरालाई कार्यान्वयन गर्नुपर्छ। सबै साथीहरूलाई यो यसको लागि, यो कसैको लागि होइन, यो सबै हाम्रो भूमिका स्थानवासीको लागि, सेफको लागि हो। यसमा सबै साथीहरू एकजुट भएर लाग्नुपर्छ। यसमा त म भन्ने कुरा, तेरो पार्टी मेरो पार्टी भन्ने कुरा नगरेर समग्र भूमिका स्थानवासीको स्वास्थ्यको लागि ख्यालमा राखेर सबै एकजुट भएर नगर स्थानीय सरकारले पास गरेका निर्णयलाई सबैले कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा मेरो बुझाइ त्यही छ। सबै साथीहरूको लागि यस कुरा निर्णय भएका छन्, स्थानीय सरकारले निर्णय गरेका कुरालाई पालना गर्नको लागि सबैले हातेमालो गर्नको लागि मैले अनुरोध गर्छु।
निकै प्रशंसनीय काम गर्नुभएको छ। यो कार्यलाई अझै निरन्तरता दिनुहोला। तपाईँले जुन एउटा अर्घाखाँची जिल्लामा नमुना काम गरेर देखाउनु भयो, अन्य पालिकाले यो कार्य गर्न नसक्दा तपाईँले काम गरिसक्नु भएको छ।
हस्त, धन्यवाद।